जति पनि असल नागरिकहरू उत्पादन भएका छन् त्यो विद्यालयबाटै अथवा शिक्षकबाटै भएका छन्।
भनेपछि तपाईँहरूले पढाएका विद्यार्थी 48% पास भएको छन्, गएको एसएलसीमा 52% फेल भएको छन्। यो फेल भएका विद्यार्थीको प्यारेन्ट्स मात्र तपाईँहरूलाई घेर्न आयो भने तपाईँ के गर्नुहुन्छ त्यसो भए?
पञ्चायत कालको चाहिँ नि कानुनमा टेकेर हामीले चाहिँ नि शिक्षण गर्ने हो कि हामीलाई गणतन्त्र आएको छैन? यो गणतन्त्र गणतान्त्रिक मुलुक होइन, शिक्षकलाई चाहिँ गणतन्त्र आएको छैन। बाल विकासको शिक्षकको कुरा गर्नुहुन्छ भने 8,000 रुपियाँ चाहिँ नि राज्यले दिने, प्रदेशले 2,000 दिने र स्थानीय तहलाई 7,000 को भार लगाइदिने। सरकारले गर्न सक्ने जति यो गर्छौँ, यति चाहिँ सकिएन है प्लिज भनेर सरकारले नि त भन्न पर्यो नि। भोलि शिक्षकले यो नेपाल कब्जा गर्न सक्छन्, सरकारै कब्जा गरिदिन सक्छन्। शिक्षक त्यत्तिको बौद्धिक वर्ग हो।
स्वागत छ यहाँलाई, हजुरको परिचय पाउन।
हजुर धन्यवाद। मेरो नाम किशोर अधिकारी, धादिङ जिल्ला गजुरी गाउँपालिका वडा नम्बर 7 मा रहेको श्री जुनतारा आधारभूत विद्यालयको म शिक्षक।
तपाईँहरूले शिक्षक आन्दोलन गरिरहनु भएको छ, यो खास आन्दोलन के को लागि हो?
हजुर, अब यो शिक्षक आन्दोलन चाहिँ चलेको धेरै लामो समय भयो। हाम्रो अहिले चाहिँ एउटा मात्रै माग छ, योभन्दा अगाडि चाहिँ धेरै मागहरू थिए। ती मागहरू चाहिँ तत्कालीन सरकारसँग चाहिँ धेरै पटक चाहिँ हाम्रो सम्झौता भइसकेको छ। त्यो सम्झौता लागू गरेर त्यो सम्झौता अनुसारको चाहिँ शिक्षा ऐन जारी गर्नको लागि अथवा जारी गराउनको लागि हामीले यो दबावमूलक कार्यक्रम हो अहिलेको आन्दोलन।
तपाईँहरूको 25 दिनसम्म आन्दोलन भयो। केपी ओलीले त, सम्माननीय प्रधानमन्त्री केपी ओलीले त भनिसक्नु भयो त तपाईँहरूको माग सम्बोधन गर्न सक्दैनौँ, तपाईँहरूको माग सम्बोधन गर्ने राज्यको ढुकुटीले भ्याउँदैन, तपाईँहरू घर फर्कनुहोस् भनेर भनिसक्नु भयो त तपाईँहरू किन घर नफर्क्या त?
होइन, अब सरकारले अथवा यो देशको कार्यकारी प्रमुखले त्यस्ता शब्द, त्यस्ता कुरा, त्यस्ता व्यवहार गर्न मिल्छ कि मिल्दैन? शिक्षक भनेको यो देशको असल नागरिक उत्पादन गर्ने एउटा साधन हो। जति पनि असल नागरिकहरू उत्पादन भएका छन् त्यो विद्यालयबाटै अथवा शिक्षकबाटै भएका छन्। त्यस कारणले गर्दा अब प्रधानमन्त्रीले के भन्नुभयो भन्ने विषय भन्नुभन्दाखेरि सरकारले हाम्रो माग पुरा नगरे कसले गर्छ? हामी के यो देशको नागरिक होइनौँ र? यो देशको हामी एउटा चाहिँ नि असल नागरिक उत्पादन गर्ने चाहिँ शिक्षक हौँ। हामीले नै उत्पादन गरेका हरेक विद्यार्थीहरू चाहिँ हरेक क्षेत्रमा चाहिँ अहिले प्रशासक भएर बसेका छन्।
होइन क्या, जस्तै नेपालमा पीडितहरू धेरै हुनुहुन्छ। तपाईँले यो अफिसभन्दा बाहिरको बाटोमा तपाईँले ख्याल गर्नुभयो भने हरेक बिहान 10 बजे कहिले गुठी पीडित, कहिले सरकारी पीडितहरूको लाइन लागेर यहाँबाट माइतीघर पुग्छन् आन्दोलनरत गर्न। उहाँहरू 2 महिना, 3 महिना, 6 महिना भइसक्यो उहाँहरूले आन्दोलन गरिसक्नु भएको। तपाईँहरूको यो आन्दोलनले के भनौँ न, यो धरना नै भनौँ न, आन्दोलन त के भन्नु, आएर माइतीघरदेखि बानेश्वरसम्म लालस्कर लाएर बस्ने भनौँ न, त्यो काम गरेर तपाईँले के आफ्नो न्याय पाउनुहुन्छ त?
होइन, अब यो लोकतन्त्र गणतन्त्र भनेकै आफ्ना अधिकारहरू चाहिँ माग्ने थलो हो। यो देशमा हरेक क्षेत्रबाट आन्दोलन नगरिकन आफ्ना समस्या समाधान भएको छैन, आफ्ना कानुन आफूले मागेका कुरा पाएका छैनन्।
अधिकार पाउने थलो भनेर के तपाईँले बाटोमा आउने एम्बुलेन्सलाई जाम गरेर, मान्छेलाई समयमा अफिस पुग्न नदिएर, विद्यार्थीहरूलाई समयमा स्कुल पुग्न नदिएर, यो तपाईँहरूको शिक्षकहरूले गर्ने कर्तव्य, शिक्षकहरूले गर्ने काम भनेको यही नै हो?
होइन, अब यो राज्यको नागरिकहरूलाई चाहिँ आफ्ना चाहिँ नि आवश्यकताहरू पुरा गर्ने, आफ्ना चाहिँ नि हरेक क्षेत्रमा चाहिँ सहज रूपमा चाहिँ काम गर्न सक्ने कानुन त राज्यले बनाउनु पर्यो नि त। त्यसो भयो भने त आन्दोलन हुँदैन त। हरेकका समस्या छन्, यहाँ डाक्टरका समस्या छन्, यहाँ विद्यालय शिक्षकको चाहिँ नि समस्या छ, अभिभावकहरूको समस्या छ, विद्यार्थीहरूको समस्या छ। यो समस्या चाहिँ सरकारले निम्त्याएको हो नि त। त्यो कारणले गर्दा त यो सडकमा चाहिँ नि धेरै थरीका मान्छेहरू आन्दोलन गर्न आइराखेका छन् नि।
भनेपछि तपाईँहरूले पढाएका विद्यार्थी 48% पास भएको छन्, गएको एसएलसीमा 52% फेल भएको छन्। यो फेल भएका विद्यार्थीको प्यारेन्ट्स मात्र तपाईँहरूलाई घेर्न आयो भने तपाईँ के गर्नुहुन्छ त्यसो भए?
होइन, अब यो 48% विद्यार्थी एसईमा पास भए योभन्दा अगाडिको एसईमा भन्ने कुराहरू धेरै कुराहरू सुन्यो, धेरै ठाउँमा सुन्यो। तर एसईमा 48% पास भएका त हाम्रो रेगुलर विद्यार्थी चाहिँ पास भएका हुन्। पछि पूरक परीक्षा भयो, पूरक परीक्षा हुँदाखेरि त लगभग 90 भन्दा माथि पर्सेन्ट त विद्यार्थीहरू सबै पास भएका छन्। त्यो पनि त सरकारले रेकर्ड राख्नु पर्यो।
तपाईँहरूले पढाएका विद्यार्थी एकैचोटि पास हुन किन सक्दैनन् त?
होइन, उपचारात्मक कक्षा पनि सञ्चालन गर्छौँ हामी। जो विद्यार्थीको पढाइ कमजोर छ, सबै एउटै लेभलका विद्यार्थी हुँदैन। तपाईँ बाख्राको गोठालो जाँदाखेरि अगाडि हिँड्ने पनि एउटा बाख्रो हुन्छ, पछाडि हिँड्ने पनि एउटा बाख्रो हुन्छ नि त, सँगसँगै हिँड्न पर्ने थियो नि त। तर एउटा नि एउटा कमजोर विद्यार्थी त्यो हुलमा चाहिँ हुन्छ, उहाँहरूलाई उपचार गर्ने
कमजोर विद्यार्थी हुन्छ, तर आम संसारमा के आइरहेछ भन्नुहुन्छ भने तपाईँहरू एकैचोटि सबै विद्यार्थीलाई पास गर्नुहुन्न। कारण के भने अरू विद्यार्थीहरूसँग ट्युसन पढाएर उहाँहरूसँग रकम असुल्न पाउनुहुन्न तपाईँहरूले।
होइन।
तपाईँहरूमा त्यो भ्रम छ, के हो त्यो कुरा साँचो हो?
रकम मुख्य कुरा, पहिलो कुरा त अब सरकारी स्कुलले प्राय अधिकांश स्कुलहरूले रकम असुलेको छैन, फी लिएकै छन्। माध्यमिक तहसम्म चाहिँ सरकारले निःशुल्क शिक्षा भनेको छ, तर केही विद्यालयहरूले मात्रै भर्ना रजिस्ट्रेसन शुल्कहरू लिएको अवस्था छ। हरेकले धेरै जस्तो विद्यालयहरूले चाहिँ रकमै उठाउँदैनन्। अर्को कुरो, एकैचोटि पास गर्नको लागि हामीले 10 कक्षाको एसईको रिजल्टलाई मात्रै हेर्छौँ। हामीले त जग पहिला बलियो बनाउनु पर्यो। तपाईँ बोर्डिङका विद्यार्थी चाहिँ धेरै उत्तीर्ण हुनुभयो, सरकारी स्कुलको चाहिँ कम उत्तीर्ण हुनुभयो भन्ने कुराहरू पनि आएको छ नि। बोर्डिङमा के हुन्छ, प्ले ग्रुपदेखि कक्षा 1 सम्म पुग्न कति वर्ष पढ्नुपर्छ? Nursery, LKG, UKG. सरकारी विद्यालयमा छ त्यो। बल्ल बल्ल बाल विकास केन्द्र भन्ने चाहिँ हरेक स्कुलमा चाहिँ लागू गरेको छ। एउटा कक्षा बाल विकास केन्द्र पढेर अनि सिधै एक कक्षामा भर्ना हुन्छ। त्यो निजी विद्यालयले जस्तै व्यवस्थापन सरकारी विद्यालयमा पनि त गर्न पर्यो नि त। त्यो त सरकारले यो कानुनमा ल्याउनु पर्यो नि त। त्यसै हामी शिक्षा ऐन त्यत्तिकै मागेका होइनौँ नि त। ती कुराहरू पनि शिक्षा ऐनमा समेट्न पर्यो।
भन्नु त शिक्षा ऐनमा मुख्यतया माग तपाईँहरूको के के हो?
शिक्षा ऐनमा मुख्य मागहरू चाहिँ विद्यालय शिक्षकको कुराहरू छ, त्यहाँ सेवा सुविधा अथवा स्थायी अस्थायी शिक्षकका समस्याहरू धेरै छन्, स्थायी शिक्षककाहरू पनि धेरै समस्या छ, बाल विकास शिक्षकको पनि धेरै समस्या छ, विद्यालय कर्मचारीको पनि सवाल छ त्यसमा, र विद्यार्थी, अभिभावक, विद्यालय सहित निजी विद्यालयको पनि कुरा छ त्यसमा। निजी विद्यालय पनि यो शिक्षाको ऐन मार्फत चल्नुपर्छ भन्ने कुराहरू चाहिँ धेरै मागहरू समेटिएको हामीलाई शिक्षा ऐन चाहिएको छ। हामी 2028 सालको शिक्षा ऐनबाट शासित हुनु परेको छ। के हामी पञ्चायतकालको शिक्षा, पञ्चायतकालको चाहिँ नि कानुनमा टेकेर हामीले चाहिँ नि शिक्षण गर्ने हो? के हामीलाई गणतन्त्र आएको छैन? यो गणतन्त्र गणतान्त्रिक मुलुक होइन? शिक्षकलाई चाहिँ गणतन्त्र आएको छैन? हामीलाई
भनेपछि तपाईँको के त मानौँ न तपाईँहरूको शिक्षा ऐन पास भयो, भोलि पास भयो, तपाईँहरू पर्सिबाट भनौँ 10-15 दिनपछि तपाईँहरू पढाउन जानुहुन्छ।
जान्छौँ,
भनेपछि के यदि शिक्षा ऐन आयो भने सरकारी स्कुलमा अहिले जुन प्रकारको छ नि बोर्डिङ स्कुलमा विद्यार्थी धेरै, सरकारीमा कम, त्यो के सरकारीमा धेरै विद्यार्थी बनाउन सक्नुहुन्छ?
सकिन्छ।
यदि त्यो आयो भने 52% फेल भएका विद्यार्थीलाई 48% जति पास भएको छन् नि 95% पास गराउन सक्नुहुन्छ तपाईँ? 95 100% पास गराउन सक्नुहुन्छ?
त्यही त मैले भने कि शिक्षा ऐनमा सबै कुरा समेटेर पहिला शिक्षा ऐन आउनु पर्यो। यहाँ एउटा शिक्षकलाई एउटा सुविधा, अर्को शिक्षकलाई अर्को सुविधा, यहाँ 18 थरीको शिक्षक चाहिँ नि जम्मा पार्ने, राज्यले जन्माउने, जन्माइसकेपछि त्यसको स्याहार सुसार नगर्ने। हामीले एउटा मात्रै शिक्षकमा आएका हौँ, जम्मा एकै थरीको शिक्षक हुनु पर्यो। बाल विकासको शिक्षकको कुरा गर्नुहुन्छ भने 8,000 रुपियाँ चाहिँ नि राज्यले दिने, प्रदेशले 2,000 दिने र स्थानीय तहलाई 7,000 को भार लगाइदिने, त्यसरी मिल्छ। राज शिक्षकको त्यस्तै समस्या छ। 22 वर्ष 25 वर्ष पढाएर अहिले खाली हात घर जानुपर्ने अवस्था छ। सरकारले त स्थायीबाट सुरु गरे पनि सेवा करारमा किन राख्ने शिक्षक? हाम्रो मागै त्यही हो। जब शिक्षक पेसा चाहिँ एउटै हुनु पर्यो र स्थायीबाट सुरु गर्न पर्यो। अहिलेका राज शिक्षकहरू 42,000 राज शिक्षक छन्। ती 42,000 राज शिक्षकलाई कि एउटा परीक्षा दिने वातावरण त बनाउनु पर्यो नि, एकचोटि परीक्षा त दिन पाउनु पर्यो नि त। परीक्षा नै नदिकन कसरी थाहा हुन्छ? परीक्षा दिने वातावरण बनाउन पर्यो। परीक्षा दिन्छौँ, परीक्षा दिइसकेपछि हामी परीक्षामा सफल भयौँ भने हामी यो स्थायी जागिर खान्छौँ, शिक्षक पेसामा लाग्छौँ। यदि हामी सफल हुन सकेनौँ भने त हामी त फर्किन्छौँ, घर फर्किन्छौँ। त्यो घर फर्कनको लागि चाहिँ सेवा सुविधा कति वर्ष काम गरौँ, कति वर्ष सेवा गरौँ, त्यसको आधारमा चाहिँ केही हामीलाई चाहिँ गोल्डेन ह्यान्डसेक भन्छ त्यसलाई, केही रकम चाहिँ उपलब्ध गराइदिन पर्यो भन्ने कुराहरू पनि त्यसमा छ। अर्को कुरा स्थायी शिक्षकको सवालमा, स्थायी शिक्षकको सवालमा के छ भन्नुहोला भने 30 वर्ष शिक्षण पेसामा स्थायी भएर काम गर्दा एक तह पनि बढुवा नहुने, कम्तीमा 10 वर्षमा चाहिँ तह बढुवा हुन पर्यो, त्यो एउटा माग छ। अर्को कुरा के छ भन्नुहोला भने शैक्षिक प्रशासन जति पनि छन् नि यो देशमा, शैक्षिक प्रशासनमा चाहिँ शिक्षक सेवा आयोगबाट गएका व्यक्तिहरू चाहिँ त्यो प्रशासनमा चाहिँ नि हुनु पर्यो।
तपाईँहरूको माग पुरा गर्न नसकेर एकजना मन्त्रीले त राजीनामा पनि दिइसक्नुभयो, भन्नु सुनिन्छ उहाँलाई पार्टीबाट काम गर्न दिइएन भन्ने तरिकाको कुरा छ।
दिनुभयो।
अहिले तपाईँहरूको माग सम्बोधन गर्नका लागि नयाँ मन्त्री पनि नियुक्ति गरिसकियो सरकारले। भनेपछि के लाग्छ तपाईँहरूको माग सम्बोधन हुन्छ त? तपाईँहरूको त किन भन्नुहुन्छ भने नयाँ मन्त्री आइसकेपछि पनि तपाईँहरू एकचोटि वार्तामा त बसिसक्नुभयो, भनेपछि के लाग्छ तपाईँहरूको माग पुरा हुन्छ?
बसिसक्यो। अब यो राज्यले माग पुरा नगरे कुन राज्यसँग जाने हामी ढोग नभए मिलेन। हाम्रो देश त नेपाल हो, नेपालमा भएका समस्याहरू समाधान गर्ने दायित्व त नेपाल सरकारको हो नि। हामीले एउटै कुरा मागेका छौँ, हामीले योभन्दा अगाडि गरेका पटक पटक गरेका जुन सहमति छ, सरकारसँग गरेको सहमति, त्यो सहमति चाहिँ समेटेर, त्यो सहमतिमा भएका बुँदाहरू समेटेर सरकारले गर्न सक्ने जति यो गर्छौँ, यति चाहिँ सकिएन है प्लिज भनेर सरकारले नि त भन्नु पर्यो नि। वार्तामा बोलाउने यो आउनुहोस् भनेर मन्त्रालयले चाहिँ नि तोकेर बोलाउने हो कि शिक्षक महासङ्घ छ नि त हाम्रो, वार्तामा जान त शिक्षक महासङ्घले टोली बनाउँछ
भनेपछि वार्तामा गएर तपाईँहरूको माग सम्बोधन हुँदैन भने किन वार्तामा जानुहुन्छ त?
होइन। सम्बोधन नहुने भन्ने कुरा चाहिँ हुँदैन, सम्बोधन गर्नै पर्छ।
भनेपछि अहिलेसम्म चारचोटि तपाईँहरूले आन्दोलन गरिसक्नु, अहिलेसम्म त भएको छैन त।
भएको छैन होइन, भएको छ, केही न केही सम्बोधन होइन, हाम्रो सम्झौता भएको हो।
सम्बोधन भएको छ तर कार्यान्वयन त भएको छैन नि त।
त्यो सम्झौता चाहिँ कार्यान्वयन नभएको, त्यो चाहिँ ऐनमा ल्याउनु पर्ने थियो, ऐन ल्याउन सक्नु भएन।
हो, तपाईँहरूको सम्झौता भएर कार्यान्वयन हुँदैन भने किन वार्तामा बस्नुहुन्छ त?
त्यही भनेर हामीले वार्तामा नबसेका हो नि त यति जेलसम्म त। आज 26औं दिन हो
त्यसो अहिले किन फेरि वार्तामा, फेरि अस्ति पनि वार्ता बस्नुभयो तपाईँ?
होइन, फेरि वार्तैमा नजाने भन्ने त हुँदैन नि, वार्ताको विकल्प त छैन। यदि हामीलाई शिक्षा ऐन चाहिएको हो, यदि यो शिक्षा ऐन चाहिँ ल्याउन सकेन यदि सरकारले भने, तपाईँले बङ्गलादेशमा देख्नुभयो विद्यार्थीले सत्ता कब्जा गरेको देख्नुभयो नि, भोलि शिक्षकले यो नेपाल कब्जा गर्न सक्छन्, सरकारै कब्जा गरिदिन सक्छन्। शिक्षक त्यत्तिको बौद्धिक वर्ग हो।
कहिले गर्ने त सरकार कब्जा अब त्यसो भए?
अब अहिले आज हामीले जुन
किनभने तपाईँहरूको आन्दोलन गरेको त 26 दिन पुग्यो, 25-26 दिन पुग्यो भनेपछि अब तपाईँहरूले भनौँ न सिंहदरबार घेर्ने कहिले, संसद भवन घेर्ने कहिले त?
होइन, हाम्रो यो शान्तिपूर्ण जुन आन्दोलन देखेर सरकारले हाम्रा माग पुरा नगरेको हो कि भन्ने शङ्का लागेको छ। हाम्रो यो आन्दोलन 26 दिन मात्रै होइन, हामीले त माघदेखि यो आन्दोलन सुरु गरेका हौँ। माघदेखि हामीले के के गर्यौँ, हामी एकैचोटि सडकमा आएको होइन। हामीले सबैभन्दा पहिला स्थानीय तहमा 753वटै स्थानीय तहमा चाहिँ हामीले ल है हामी यसरी आन्दोलन गर्दैछौँ, हाम्रो चाहिँ जुन यो माग छ, यो माग समेटिएको एउटा शिक्षा ऐन हामीलाई चाहिएको छ। त्यो शिक्षा ऐन आएन भने हामी चाहिँ ल है आन्दोलन गर्दैछौँ भनेर सबभन्दा पहिला हामी स्थानीय तहमा गयौँ। त्यसपछि कहाँ गयौँ, 77वटै जिल्लामा गयौँ। त्यसपछि कहाँ गयौँ, 7वटै प्रदेशमा गयौँ। त्यसपछि त्यो मात्रै होइन, अनि हामीले सम्पूर्ण यो नेपालमा भएका दलहरूको पार्टी कार्यालयमा गएर धरना समेत दिएका छौँ। ल है हामीले यसरी आन्दोलन गर्दैछौँ, यो समयभित्र चाहिँ तपाईँहरूले हाम्रा माग चाहिँ सम्बोधन गरिसक्नु, होइन भने हामी सडकमा जान्छौँ भनेर हामीले भनिसकेका छौँ।
त्यही त, तपाईँहरूले यत्रो आन्दोलन गर्नुभयो, यत्रो समय के अरे पत्र बुझाउनु भयो, सबै पार्टीको कार्यालय घेर्नु, पार्टी कार्यालयमा गएर तपाईँले वार्ता गर्नुभयो, तपाईँ अहिलेसम्म माग सम्बोधन भएको छैन भने तपाईँको यो शान्तिपूर्ण धरनाले, शान्तिपूर्ण तरिकाको आन्दोलनले तपाईँको माग सम्बोधन हुँदैन भने पनि तपाईँलाई थाहा छ भने किन गर्नुहुन्छ शान्तिपूर्ण आन्दोलन?
गऱ्यौँ होइन। अब शान्तिपूर्ण आन्दोलन धेरै लामो समय गर्दाखेरि राज्यले जुन हाम्रो कुरा सुनेन, अब हामीले आन्दोलनको जुन स्वरूप बदल्नु पर्ने पनि अवस्था आइसकेको देख्छु।
के हो स्वरूप बदल्ने भने के हो? कुन तरिकाको आन्दोलन हो?
अब सरकारले चाहिँ अस्ति चाहिँ नि तिनकुनेमा भएका जुन आन्दोलन छन् नि त्यस्ता घटनाहरू खोजिरहेको जस्तो लागेको छ। तर हामी बौद्धिक वर्ग हो नि, हामी बौद्धिक वर्गले त्यस्तो आन्दोलन गर्न सुहाउँदैन। हामी शान्तिपूर्ण नै गर्छौँ, सकेसम्म शान्तिपूर्ण गर्छौँ, तर भएन भने त हामी यहाँ त देख्नुभयो नि, मैले अघिको उदाहरण पनि दिएँ, बङ्गलादेशको घटना जस्तै नेपालमा हुन सक्छ। त्यो चेतावनी सरकारलाई छ।
भनेपछि कहिले हुन्छ त अब त्यो?
त्यो अब हाम्रो महासङ्घले, हाम्रो त महासङ्घ छ, नेपाल शिक्षक महासङ्घले आदेश गरे अनुसारको हाम्रो आन्दोलन हुने हो। उहाँहरूले के निर्णय गर्नुहुन्छ त्यही अनुसारको हाम्रो चाहिँ नि आन्दोलन हुन्छ। अघि तपाईँले भन्नुभएको थियो शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, अर्को शिक्षा मन्त्री आइसक्नु भएको छ। माननीय विद्या भट्टराईज्यू उहाँ शिक्षा मन्त्री हुँदाखेरि हामीसँग हाम्रा माग र मुद्दाको विषयमा धेरै मुद्दाहरू उहाँले तयार पारेर ल यो चाहिँ अहिले शिक्षा ऐनमा लिएर आउने अथवा मन्त्री परिषदबाट निर्णय गर्ने, हामी तपाईँहरूको माग सम्बोधन गर्छौँ भनेर उहाँले तयार पार्नु भएको 7 बुँदे लिस्ट, त्यो लिस्ट उहाँसँगै हो छ अथवा मन्त्रालयमा छ। उहाँले गर्न खोज्नु भएको थियो र त केही सरकारमा भएका केही मान्छेहरूले, केही सांसद अथवा मन्त्री अथवा प्रधानमन्त्रीले गर्न नदिने खेलमा चाहिँ उहाँले ल है अब मैले गर्न लागेको कुरा मैले गर्न सकिनँ, सपोर्ट पाइएन, त्यो कारणले गर्दा चाहिँ अब म सरकारमा बस्दिनँ भनेर उहाँले राजीनामा दिनुभएको हो भन्ने हामीलाई लागेको छ। हेर्नुहोस्,
भनेपछि आम संसारमा के छ भन्नुहुन्छ भने हाम्रो अहिले देशको प्रधानमन्त्री 8 कक्षा पास भएका अथवा 8 कक्षा फेल प्रधानमन्त्री भनेर एउटा चर्चा छ। जो अहिलेको शिक्षा मन्त्री हुनुहुन्छ 10 कक्षा पास गर्नको लागि पनि 5 चोटि उहाँले परीक्षा दिनुभयो भन्ने उहाँहरूको एउटा सामाजिक सञ्जालमा उहाँको बारेमा एउटा चर्चा परिचर्चा भइरहेछ। तपाईँलाई के लाग्छ, 8 कक्षा फेल प्रधानमन्त्री र 10 कक्षा फेल 10 कक्षा पास गर्न पनि 4 चोटि लाग्ने एउटा मन्त्रीले तपाईँहरू जस्तो विद्वान शिक्षकको माग पुरा गर्लान् त?
होइन, अब यो उहाँहरू राजनीतिबाट जानुभएको। राजनीति भनेको यो राज्यको नीति निर्माण गर्ने तह हो। त्यसमा
त्यही त नीति निर्माण गर्ने तहमा नै 8 कक्षा फेल भएका मान्छे र भनौँ 10 कक्षा पास गर्न नै 5 चोटि परीक्षा दिने व्यक्ति हुनुहुन्छ भने तपाईँहरूको माग सम्बोधन हुन्छ त भन्ने क्वेसन भयो।
होइन, नेपालको औपचारिक शिक्षा मात्रै त्यो चाहिँ योग्यता नहुन सक्छ, किनभने उहाँहरूले राजनीतिक क्षेत्रमा उहाँहरूको छुट्टै विज्ञता पनि हुनसक्छ। उहाँहरू पटक पटक सांसद भइसक्नु भएको छ, पटक पटक चाहिँ नि मन्त्री भइसक्नु भएको छ, उहाँले आफ्नो छुट्टै राज्यको छुट्टै विज्ञता पनि प्राप्त गरेको पनि हुनसक्छ। तर अब माननीय विद्या भट्टराईले त धेरै पढ्नु भएको थियो, उहाँको योग्यता क्षमता पुरै थियो र त हाम्रो शिक्षकको समस्या समाधान गर्न लाग्नु भएको थियो त। योग्यता भएको मान्छे पदमा पुग्दा र योग्यता क्षमता नभएको मान्छे पदमा पुग्दाखेरिको अवस्था त हामीले यसै देखिराखेका छौँ नि, होइन?
भनेपछि तपाईँहरूको आज आन्दोलन 25 दिन, 26 दिन, 26औं दिन तपाईँहरूको अब केही नभए पनि 4-5 दिन तपाईँहरूको आन्दोलन लम्बिन्छ।
26औं दिन होइन, हाम्रो यो शिक्षा ऐन जहिले आउँदैन अथवा शिक्षा ऐन त आजको भोलि त नआउन सक्छ, तर शिक्षा ऐन चाहिँ यति दिनभित्रमा हामी यो यो बुँदाहरू समेटेर तयार पार्छौँ भन्ने ग्यारेन्टी सरकारले गर्ने बित्तिकै हामी विद्यालय फर्किन्छौँ नि।
त्यही त तपाईँहरूले यत्रो समयसम्म लगभग 1 महिना आन्दोलन भयो तपाईँहरूको, होइन?
भयो।
तपाईँहरूको यो समय विद्यार्थीको न कपी चेक गर्नु भएको छ, न कुनै विद्यार्थीको परीक्षा लिनु भएको छ, न कुनै विद्यार्थीलाई पढाउनु भएको छ। अब तपाईँहरूको प्रश्न के उठ्छ भने यो समय समयको तपाईँले तलब लिने कि नलिने त?
होइन, अब यो हामी त बालवाला शिक्षक हो नि, हामीले राजीनामा दिएर आएको होइन नि त। राजीनामा नगरेपछि त बालवाला शिक्षकले तलब पाउँछ त।
भनेपछि कि आन्दोलन गरे बापतको तलब लिने तपाईँहरूले?
अब हामीहरू
अब सुहाउँछ टिचरहरूलाई त्यो गर्न?
आन्दोलन गरेको बापत होइन, आन्दोलन गरेको बापतको पैसा हामीले मागेको होइन। आन्दोलन त विभिन्न
के भने त एक महिनाभरि तपाईँले आन्दोलन गर्ने,